राष्ट्रिय कफी दिवसको अवसर पारेर तीन प्रकारका कफीको ग्रेड ए र ग्रेड बी गरी दुई थरीको मूल्य तोकिएको छ। फ्रेस चेरीतर्फ अर्ग्यानिक प्रमाणीकरण भएको ए ग्रेडलाई प्रति किलो 85 रुपैयाँ मूल्य तोकिएको हो। सोही समूहतर्फको अर्ग्यानिक प्रमाणीकरण नभएको बी ग्रेडलाई 80 रुपैयाँ निर्धारण गरिएको छ। पार्चमेन्टतर्फको अर्ग्यानिक प्रमाणित भएको ए ग्रेडको कफीलाई 425 रुपैयाँ मूल्य तोकिएको छ। सोही समूहतर्फको अर्ग्यानिक प्रमाणित नभएको बी ग्रेडको कफीलाई 410 रुपैयाँ तोकिएको छ। पछिल्लो 10 वर्षको अवधिमा सबैभन्दा बढी पार्चमेन्टतर्फको कफीको समर्थन मूल्य वृद्धि भएको छ। 2067मा अर्ग्यानिक प्रमाणित भएको ए ग्रेडको पार्चमेन्टको मूल्य 150 रुपैयाँ प्रति किलो थियो। यही कफीको मूल्य 2068मा 170, 2069मा 225 रुपैयाँ, 2070मा 225, 2071मा 285 र 2072मा एकै पटकमा 400 रुपैयाँ मूल्य निर्धारण गरिएको थियो। यस्तै 2073 र 2074मा 415, 2075मा 425 रुपैयाँ समर्थन मूल्य तोकिएको थियो। बोर्डले ड्राई चेरीतर्फ ए ग्रेडको कफीलाई प्रति किलोको 140 रुपैयाँ र बी ग्रेडको कफीलाई 100 रुपैयाँ मूल्य निर्धारण गरेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डका अनुसार हाल नेपालमा करिब 400 प्रतिशतको हाराहारीमा मात्रै कफी खेती भइरहेको छ। 2761 हेक्टरबाट 530 मेट्रिक टन हाराहारीमा कफी उत्पादन हुँदै आएको छ। बोर्डका अनुसार पछिल्लो समय 6,58,91,000 रुपैयाँ बराबरको 163.38 मेट्रिक टन आयात भएको थियो। सोही अवधिमा 9,68,25,000 रुपैयाँको 84.22 मेट्रिक टन कफी नेपालबाट विभिन्न मुलुकमा निर्यात भएको थियो।